नमस्कार, यो हो सूर्य खबरमा तपाईहरूलाई स्वागत छ। सूर्य खबरभित्र बसेर हामीले यो देशको राजनीति गर्ने अवस्था हेर्दैछौँ। रवि लामिछाने फेरि गए अदालत, निकिताले भनिन् न्यायका हरेक ढोकाहरू ढकढकाउनेछु। उम्मेद्वार बन्नु अघि आन्तरिक परीक्षणमा राजसभाका 9 आकांक्षी को कस्ता छन्, यसबारेमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। जीबी राईका जेठानलाई धरौटीमा छाडेपछि सहकारी पीडित आक्रोशित, आदेश खारेजको माग। एमसीसी सम्झौता नेताहरूले राष्ट्रप्रति गरेको भयानक घातक हो झलनाथ खनाल। रूपन्देही जिल्ला अदालतको आदेश विरुद्ध रवि लामिछाने उच्च अदालतमा। वीरगञ्जमा हैजाको महामारी, 22 जना आइसियुमा, 6 जनाको मृत्यु भइसकेको अवस्था छ भने कैलाली कारागारमा एक थुनुवाको मृत्यु भएको छ। दीपक मनाङे पदमुक्त भएको फैसला पूर्णपाठ के छ त, यसबारेमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। कुवेतमा 13 नेपाली सहित 23 जनाको मृत्यु, मदिरा उद्योगमा कारवाही सुरु। लिपुलेख मिचेका छिमेकीसँग प्रधानमन्त्री ओलीले कसरी राख्लान् त आफ्नो अडान, यसबारेमा पनि हामीले तपाईँहरूलाई जानकारी दिनेछौँ भने उच्च अदालतमा रवि लामिछानेको निवेदन भदौ 13 गतेका लागि तोकिएको छ। यी र यस्तै समाचारका साथ उपस्थिति भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। लिपुलेख मिचेका छिमेकीसँग प्रधानमन्त्री ओलीको कसरी राख्लान् त आफ्ना अडान, आउनुहोस् यसबारे चर्चा गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको अघिल्लो कार्यकालमा लिपुलेख, कालापानी तथा लिम्पियाधुरा समेटिएको चुच्चे नक्सा जारी भयो। यस कार्यले भारत चिडियो, जसको फलस्वरूप ओली पछिल्लो पटक प्रधानमन्त्री बनेको वर्ष दिनसम्म पनि भारतले कुनै महत्त्व दिएन। भ्रमणका लागि पटक पटक पहल गर्दा पनि न त भारतले ओलीलाई बोलायो, न त ओलीको निम्ता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले स्वीकार गरे। वर्ष दिनपछि बल्ल तल्ल भारतले ओलीलाई निम्ता त गर्यो, तर उही चुच्चे नस्कामा नेपालको दाबीबारे भूभाग लिपुलेखलाई चीनसँग व्यापारिक नाका घोषित गरेको अवस्थामा यसले ओलीको आसन्न भारत भ्रमणमा कस्तो अप्ठ्यारो परिस्थितिमा कस्तो समाधान गर्लान् त्यो भने हेर्न बाँकी नै छ। सन् 2020मा पूर्वी लखनऊमा भारत र चीनका सैनिक विरुद्ध बीच झडप भएपछि लिपुलेख लगायतका नाकाहरू बन्द गरिएको थियो। गत डिसेम्बरमा मात्रै भारत र चीनले आफ्नो राजनीतिक नाकाहरूबाट लिपुलेख नाकाबाट कैलाश मानसरोवर यात्रा जाने भारतीय तीर्थयात्री आवत जावतका लागि खुला गर्ने समझदारी गरेको थियो। हालै उनीहरूको लिपुलेखमा व्यापारिक नाका बनाउने सम्झौता गरेपछि यो विषय सहमतमा आएको छ। नेपालले कालापानी, लिपुलेख र लिम्पियाधुरा आफ्नो भएको दावी गर्दै आए पनि भारतले यसलाई स्वीकार भने गरेको छैन। पूर्व परराष्ट्रपति एवं कूटनीतिक विज्ञ महेन्द्र बहादुर पाण्डेले कसैको दबावमा परेर देशको स्वाधीनतामाथि सम्झौता गर्न नहुने बताइरहेका छन्। नेपाल चीन कूटनैतिक सम्बन्ध स्थापनाको 70 वर्ष पुगेको अवसरमा आयोजित एक कार्यक्रममा बोल्दै उनले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन र भारत भ्रमणमा नेपाली भूभाग लिपुलेख बारे प्रष्ट अडान राख्नुपर्ने सुझाव समेत दिएका छन्। ओलीको भ्रमणका बेला नेपाललाई भारतले लिपुलेखको दाबी छोड्ने बारेमा दबाव दिन सक्ने भन्दै पाण्डेले देशको स्वाधीनतामा आँच आउने काम कुनै पनि दबावमा गर्न नहुने सुझाव दिएका छन्। चीन नेपालमाथि कुनै समस्या खडा गर्ने पक्षमा नरहे पनि भारत नेपालमा अस्थिरता र निम्त्याउन खोजिरहेको भन्ने पनि उनले टिप्पणी गरेका छन्। पूर्व प्रधानमन्त्री एवं नेसपा नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पनि प्रधानमन्त्री ओलीलाई राष्ट्रिय हितमा दह्रोसँग उभिएर कुरा गर्न सहयोग गर्नुपर्ने बताएका छन्। चीन भारत लिपुलेख हुँदै व्यापारिक सहमत हुनुको नेपालको भौगोलिक अखण्डतामाथि आँच आउने समेत ठहर गरिएको छ। कसैसँग नझुकिकन प्रष्टसँग दुवै छिमेकीसँग कुरा गर्न आवश्यक रहेको उनको भनाइ छ। रोए कराई गर्ने भन्दा पनि कहिले काहीँ त समस्याको समाधानको लागि आफू अडिगता हुनुपर्ने समेत पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको सुझाव छ। त्यसैगरी रणनीतिक कदम चालेर अवसरमा बदल्नुपर्ने उनको सुझाव पनि छ। सोच्दै नसोचिकन नेपालको भूभागबाट व्यापार मार्ग खोल्न कसले दियो अनुमति, एकचोटि नेपाललाई सोध्नु पर्दैन भन्दै उनले आक्रोश समेत व्यक्त गरेका छन्। अन्तर्राष्ट्रिय कानुन अनुसार कुनै पनि देशको विवादित भूभागमा अर्को देशले बिना अनुमति कुनै पनि गतिविधि गर्न पाउँदैन, तर लिपुलेखबारे नेपालसँग कुनै परामर्श नगरी चीन र भारतले व्यापारिक सम्झौता गरे, जसले अन्तर्राष्ट्रिय कानुन कूटनीतिक मर्यादितको उल्लङ्घन पनि गरिएको मानिन्छ। यद्यपि यसमा नेपाल सरकारको कूटनीतिक कमजोरी पनि जिम्मेवार हो। लामो समयदेखि लिपुलेक, लिम्पियाधुरा र कालापानीको मुद्दा उठिरहे पनि नेपालले यसलाई अन्तर्राष्ट्रियकरण गर्न नसकेको बताइएको छ। गत चैतमा पनि प्रधानमन्त्री ओलीले संसदमा यसबारे उठेका प्रश्नको जवाब दिँदै कूटनीतिक तवरले समाधान खोजिरहेको बताएका थिए। जीबी राईका जेठालाई धरोटीमा छोडेपछि सहकारी पीडित आक्रोशित बनेका छन् भने आदेश खारेजीको माग समेत गरेका छन्। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारीका संस्थापक अध्यक्ष ज्ञानबहादुर बमजनलाई अदालतले धरोटीमा छोडेपछि पीडित बचतकर्ताहरू आक्रोशित बनेका छन्। आइतबार कास्की जिल्ला अदालतले उनलाई 10 लाख धरौटीमा रिहा गरेको थियो। आइतबार बमजन बिहान अदालत उपस्थिति भएर साँझ धरोटीमा छुटेका हुन्। यसले न्याय प्रणालीमाथि नै गम्भीर प्रश्न उठेको पीडितहरूको आरोप छ। सरकारी वकिलको उपस्थिति बिना नियोजित र ढङ्गले उन्मुक्ति दिनुमा उनीहरूको सेटिङ देखिएको छ। सोमबार पोखरामा पत्रकार सम्मेलन गर्दै उनीहरूले उक्त निर्णय खारेज गरी पुनः बहस गराउनु पर्ने माग गरिरहेका छन्। सूर्यदर्शन पीडित सङ्घर्षका समितिका संयोजक किरण श्रेष्ठले सरकारवादी मुद्दामा बहस हुँदा सरकारी वकिलको उपस्थिति अनिवार्य हुनुपर्नेमा बमजनको मुद्दामा उपस्थिति नभएको दावी गरेका छन्। तर अदालतबाट जारी आदेशमा भने नेपाल सरकारको तर्फबाट सहायक जिल्ला अधिवक्ता सुजता पौडेल उपस्थिति भएको दावी गरिएको छ। हामी बिहान 11 बजेदेखि साँझ 5 बजेसम्म अदालत परिषदमै थियौँ। बहस चलिरहँदा प्रतिवादी र जाहेरीवालाका वकिल मात्र थिए। सरकारी वकिलको तर्फबाट कोही पनि आएनन्। उनी भन्छन्, अदालतको आदेशमा उपस्थिति भएको भनेर नाम लेखिन्छ भने यसलाई सेटिङ भनेर पनि चिन्नु पर्दछ। यो त प्रमाण नै नष्ट गर्ने गरी खेलेको खेल हो। पीडितहरूले उक्त दिनको अदालतको सीसीटीभी फुटेज सार्वजनिक गर्न र न्याय परिषदले यस घटनाको गम्भीर छानबिन गर्न माग गरिरहेका छन्। जिल्ला न्यायाधिवक्ताको कार्यालयले समेत आफूहरूलाई अदालतबाट जानकारी नै नआएको जवाब दिएका छन्। अदालतले तोकेको 10 लाख रुपियाँ धरौटी रकम अत्यन्तै अत्यन्तै शङ्कास्पद रहेको पनि उनीहरूको गुनासो छ। यही प्रकरणमा पक्राउ परेका सहकारी तत्कालीन उपाध्यक्ष देवबहादुर नेपालीलाई 20 लाख धरौटीमा तोकिएको थियो भने संस्थापक र संस्थापकहरूलाई पनि अध्यक्षलाई पनि सामान्य रकममा छोड्नुमा शङ्का गरिएको श्रेष्ठले बताएका छन्। केमा छ कैफियत? बमजनको बयानमा उनले मौकाको बयान सही भएको स्वीकार गरेको उल्लेख गरिएको छ। तर मौकाको बयान प्रहरीले पक्राउ गरेपछि लिएको बयान हो। बमजन आफै अदालतमा हाजिर भएकाले उनलाई प्रहरीले कहिल्यै पक्राउ गरेन। बयान नलिएको अवस्थामा मौकाको बयान उल्लेख गर्नु गलत प्रष्ट देखिएको पीडितहरूको भनाइ छ। अर्को पीडित भीम प्रसाद चापागाईले न्याय प्रणाली र राजनीतिक दल मिलेर गरिबको पैसा लुटेको आरोप लगाएका छन्। सरकारवादी मुद्दामा सरकार वकिल नै नआउनु भनेको सबै मिलेर सेटिङ गरे जस्तै हो प्रष्ट पारिएको छ। उनले भने, अन्याय हामीले कति दिन सहने हो? अब म एक थोपा रगत भए पनि बेचेर लड्छु, तर यो अन्याय विरुद्ध आवाज उठाइरहनेछु। यति बेला पीडितहरूको आवाज यही उठिरहेको छ। उनले मुख्य अभियुक्त जीबी राईलाई समेत राजनीतिक संरक्षणमा लुकाएको र अहिले उनलाई नातेदारलाई पनि सामान्य प्रक्रिया पूरा गरेर उन्मुक्ति दिन खोजेको आरोप लगाइएको छ। उम्मेद्वार बन्नु अघि आन्तरिक परीक्षणमा रासपा 9 आकांक्षी को कस्ता छन् त? आउनुहोस्, यसबारे पनि केही चर्चा गरौँ। रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासपा प्रारम्भिक उम्मेद्वारहरूको बहुआत्मीय पक्ष केलाउन व्यस्त छ। उम्मेद्वार छनौट विधि अन्तर्गत साउन 27 गतेदेखि प्रारम्भिक उम्मेद्वारहरूको लिडरसिप एकाडेमी र पोलिटिकल प्रोस्टिट्युट र सहितका बहुमूल्य पक्षहरूको मापन गरिरहेको छ। कार्तिक 17 गते उपनिर्वाचनका लागि सोही श्रृङ्खलाको अर्को कण्डी क्याबिनेटबाट पनि बेन्च सञ्चालन विधि र प्रक्रियाबाट जानुपर्ने भन्दै रासपाले सामाजिक सञ्जालमा सार्वजनिक गरिसकेको छ। उपसभापतिसँग उम्मेद्वारको 1 टु 1 छलफल सम्पन्न भएको लुम्बिनी प्रदेशका इन्चार्ज तथा सहमहामन्त्री विपिन आचार्यले जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा विशेष गरी सभापति पद र उपसभापति महामन्त्री भनेको सम्पूर्ण टिमको अभिभावकत्व पनि हो। यो अभिभावकत्व ग्रहण गर्ने पदहरू ओगट्ने र व्यक्ति मध्येको एकजना उपसभापति रहेर क्यान्डिडेटले फेरि वान टु वान र अन the record गरेर अफ the record छलफल पनि गर्नुपर्ने बताइएको छ। उनले भने, यो हामी गरिरहेका छौँ, सिकिरहेका छौँ। रेकर्ड भिडियो 1-2 दिनमा हामी सार्वजनिक गर्नेछौँ। रासपाबाट आधिकारिक उम्मेद्वार बन्नका लागि 9 जनाले आवेदन दिएका छन्। सबैजना उम्मेद्वारहरूलाई रूपन्देही 3 को आफूहरूको छानेको क्षेत्रमा गएर काम गर्न दिएका फरक फरक कामहरूको पनि दस्तावेजीकरण सम्पन्न भएको आचार्यले बताएका छन्। उनका अनुसार पार्टीले दिएको आधारभूत आउटलाइनलाई पनि घरदैलो कार्यक्रम सम्पन्न भइसकेको छ। राजनीतिक निकटतामा केही प्राविधिक काम बाँकी नै छ। यही भएकाले पनि प्राइमेरी निर्वाचनको अन्तिम परिणाम आएसँगै भदौ 15 गते उम्मेदवारीको अन्तिम परिणाम सार्वजनिक गर्ने आचार्यले जानकारी दिएका हुन्। भदौ 12 र 13 गते प्राइमेरी इलेक्सन हुन्छ। त्यसपछि त्यो प्राइमेरी इलेक्सनको रिजल्ट र अहिलेसम्म जति पनि गरेका एक्टिभिटीहरू छन्, यी सबैलाई मिलाएर लिडरसिप एकाडेमी र पोलिटिकल एकाडेमीमा लगेर हामी सबैलाई देखाउनेछौँ र त्यही अनुसारले छनौट गरिनेछ। 2084को आम निर्वाचनका लागि नमुना संरक्षणका लागि पनि यो रूपमा प्रयोगका लागि ल्याइएको रासपाको उम्मेद्वार छनौट विधि र अन्य दलको भन्दा फरक रहेको छ। रासपाले अघिल्लो निर्वाचनमा प्राइमेरी विधिबाट मात्र उम्मेद्वार छनौट गरेको थियो। देश बनाउन आउने व्यक्ति सामान्य विषय नभएकाले अयोग्य उम्मेद्वार छनौट नहोस् र।